देख्यौ मिना बानियाले कस्तो जे काम गर्छ नि त्यो काम फत्ते गरेर छोड्छ के परान। देख्यौ तिमीहरू जस्तो दिदी बहिनीहरूले मेरो जस्तो मोटो मोटो मान्छेहरूले कतिले कपडा नपाएर कति दुःख पाउनु भएको छ नि, 100 केजीसम्मकोलाई हुन्छ। ठिक छ सिस, हजुरको जय होस् भगवान्। अरे एमा मेरो बहिनी, त्यसो नभन न सिस, तिमी कुन कुनामा बसेको हुन्छ। ए हो, अब तिमीले वाट्सएप राखिराख, भोलि पनि तिमीलाई मोटो साइजको कपडाहरू चाहिन्छ भने तिमीले फेरि मगाउन सक्छौ, किनकि हामी मोटो मान्छेले कपडा पाउन लास्टै मुस्किल हुन्छ साथीहरू, बुझ्नुभयो नि? हो भने माया हो र, त्यही भएर कपडा पाउन मुस्किल हुन्छ साथीहरू। हामीले 5-6 हजारको लुगा किनेर लाउँछौँ भने कट सेट भनेको 2000 के अरे 1250मा कट सेट आउँछ भने हामीले फेरि फेरि कट सेट लाउँछौँ नि बरु, होइन? हो किन भन्नु त? हामी मोटो मान्छेले त्यस्तो, हामी मोटो मान्छेलाई फेरि जे लाए पनि सुहाउँछ साथीहरू, चाहे 200को कपडा लाओस् त्यसलाई 1000को देखिन्छ, 1000को कपडा लाओस् 500को कपडा देखिन्छ, ए के अरे 500को कपडा 500को कपडा 1000को देखिन्छ, हो कि नै? 1000को लायो भने 2000को देखिन्छ। हामी मोटो मान्छेको मोटोपनको मोटोपनै राम्रो हुन्छ क्या साथीहरू, बुझ्नुभयो नि? त्यही भएर के भन्छु भने एकदम राइट हो त भने त। अब यो साथीहरू अब मेरो 750को तपाईँले किन्नुभएको होला, कतिपय दिदी बहिनीले मैले लोकेसन पनि दिएको छु, नम्बर पनि दिएको छु। अब मलाई यति लाउँदा पनि उज्यालो देखिएछ नि साथीहरू, हो किन भन्नु त? त्यही भएर हामी मोटो मान्छेलाई कपडा पाउन लास्टै मुस्किल हुन्छ, त्यस कारणले गर्दाखेरि पाएको बेलामा झ्याप्प झ्याप्प होइन। हजुरले नि जहिले नि हजुरको हेर्छु सिस, अनि भगवान् कहाँ मिल्छ होला भनेको त देख्नुभयो नि। म पनि अब गरेँ भने, मैले आफूलाई व्यापार गरेँ भने म त्यही मोटो साइजकै कपडा गर्छु, बुझ्नुभयो नि? अहिले मोटो पछि रोग हो के रे क्यानी? तपाईँले लगाउनु भएको के हो? कटन हो यो? कटन होइन, सुतीको, सुती कटन होइन। म त सुतीको कटनलाई त पोलेर मर्छु। हजुरको घर भिडियो हेर्छु, हर भिडियो हेर्छु, कहाँबाट किन्नु हुँदो रहेछ भनेको त अब मैले भने नि तपाईँहरूलाई, तपाईँहरूले अब तपाईँ मोटोपन भएका दिदीबहिनीहरू तपाईँ ढुक्क भएर बस्नुहोस्। हजुर अब आफ्नै राख्नु के, अब राख्छु, पिन नमान्नु, अब धेरै समय छैन, अब राख्छु। तपाईँले जति जे जे भन्नुहुन्छ म त्यही त्यही राख्छु। तपाईँलाई म सनब्लकहरू पनि राख्छु, राम्रो राम्रो होइन। अब गर्नुपर्छ साथीहरू। बत्ती भयो। गोपाल welcome guys, एउटा रोज अब thank you Gopalji. अब एउटा रोज कसैले छ भने दिनु पिलित्तै। पानी आयो है, पानी आयो नि त, तल बन्द गरेर आउँछु गाइज, तल पानी आयो, पर्खिन। मुखभरि पोतो आएर मेरो त सिस के गर्ने अब गाइज। यो चाहिँ मैले अब पोतोको चाहिँ मैले यसै भन्न सक्दिनँ साथीहरू होइन, अब किनभने पोतो भन्ने चिज चाहिँ अब यस्तो हो क्या, त्यो चाहिँ अब हाम्रो रगतबाट पनि आएको हुन्छ, घामबाट पनि आएको हुन्छ होइन। अब कसैलाई चाहिँ यो सुट गरेको हुन्छ, कसैलाई सुट गरेको हुँदैन होइन।
अनि त्यही भएर चाहिँ अब यसै भन्न सकिन्न साथीहरू। हेर्नु चायापोतो भने पछाडि होइन सबैको हुन्छ। अब कुन क्रिम लाउँदा तपाईँलाई सुट गर्छ अब त्यो क्रिम चाहिँ तपाईँले लाउनु है। म यसै भन्न चाहिँ सक्दिनँ साथीहरू, बुझ्नुभयो। अब गाइजहरू होइन, अब यहाँ सिसी क्यामेरा हेर्छु भन्नु पऱ्यो गाइज, अब कोही आउँछन् कि भन्न पऱ्यो गाइज। अब आइया तल गर्नु पऱ्यो, हाम्रो त सिसी क्यामेरा छ कहाँ, हेर्छु। अनि त्यही त नि क्या, अब मैले भन्न सक्दिनँ नि त साथीहरू, अब यसै यही लाउनु भनेर भन्न चाहिँ म सक्दिनँ क्या। अब तपाईँहरूको फेसमा मिल्ने मलाई नमिल्ने हुन्छ, मलाई मिल्ने तपाईँलाई नमिल्ने हुन्छ। किनभने यो पोतोहरूकोमा चाहिँ म मेडिसिन युज गर्नु भन्दिनँ। अब तपाईँलाई बरु म आयुर्वेदिक युज गर्नु चाहिँ भन्छु। किन भन्छु भन्दाखेरि भोलि फेरि फेस बिग्रेला, कसैको ढुकी आउला, किन भन्दा हजुरलाई यस्तो यस्तो थाहा हुन्छ। तपाईँले बरु घराइसी पहिला घराइसी युज गर्नुहोस्। तपाईँले एउटा जाइफल भन्ने थाहा छ नि सिस्टर, बुझ्नुभयो नि? अथवा जाइफलले अथवा जाइफल युज गर्नु भएन भने तपाईँलाई बरु अर्को एउटा युज सिकाइदिन्छु डल्ली सिस्टर, सुन्नु त। के भन्नु भन्दाखेरि तपाईँले एउटा चामल तपाईँको हुन्छ नि, चामललाई मजाले तपाईँले मिक्सरमा पिन्नुहोस्, एकदम मजाले मिक्सरमा पिन्नुहोस् है तपाईँलाई। अनि मजाले पिन्नुहोस्। अनि पिनिसके पछाडि तपाईँले मजाले त्यो जस्तो पिठो छान्ने हुन्छ नि, पिठो छान्नेलाई तपाईँले छान्नु होइन, किनकि स्किनमा त मसिनो चाहियो नि त। अनि त्यस पछाडि चाहिँ ग्राइन्डरमा पिनिसके पछाडि तपाईँले त्यो छान्नु, छानिसके पछाडि तपाईँले यति यति लिनुहोस्, त्यसमा अलिकति तपाईँले काँचो दुध मिसाउनुहोस्, अलिकति मह मिसाउनुहोस्, सक्नुहुन्छ भने पाकेको केरा होइन, पाकेको केरा पनि तपाईँले त्यही नै हालिदिनुहोस्, बुझ्नुभयो नि। त्यसपछि तपाईँले मजाले फिट्नु, त्यसलाई मजाले फिट्नु। अझ सक्नुहुन्छ भने तपाईँले हल्दी हाल्दा पनि हुन्छ, केही फरक पर्दैन होइन। मजाले फिट्नु, मजाले फिट्नु, फिटिसके पछाडि तपाईँले लपक्कै लगाइदिनुहोस्, बुझ्नुभयो नि। लपक्कै लाउनुहोस्, लपक्कै लाउनुहोस्। तपाईँले त्यो लगाइसके पछाडि तपाईँले जति सक्नुहुन्छ कक्रक्क पर्छ, चुकेको त थाहा भइहाल्छ। त्यसपछि तपाईँले सफा पानीले धुनुहोस् त, बुझ्नुभयो नि, सफा पानीले धुनुहोस्। त्यसपछि तपाईँको कालो पोतोहरू अनि यो रिङ्कलहरू तपाईँको हट्दै जान्छ, बिस्तारै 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 हट्दै जान्छ। तपाईँले त्यो लाउनुहोस् है जहिले पनि, बरु 3 दिन बिराई 3 दिन बिराई लाउनु, बुझ्नुभयो नि? 3 दिन बिराई 3 दिन बिराई लाउनु, के रिजल्ट निस्किन्छ त्यसपछि फेरि मलाई पनि भन्नु। त्यो पनि भएन भने म तपाईँलाई अर्को उपाय दिन्छु, अर्को उपाय पनि भन भने तपाईँलाई म अर्को उपाय दिन्छु, 3 स्टेप दिन्छु तपाईँलाई, बुझ्नुभयो नि। अनि राति लगाउने होइन, तपाईँले दिनमै लगाउँदा नि केही फरक पर्दैन। बिहान उठ्ने बित्तिकै तपाईँले लगाउने, अनि तपाईँले अब बढाएर कुरा यताउता फेरि नबोल्नु है, त्यो लगाइसकेपछि त्यो लगाइसके नबोल्नु। अनि तपाईँले यताउता काम गर्नु अर्नु, जति बेला तपाईँले फुर्सद पाउनुहुन्छ त्यति बेला पहिला नि तपाईँ काम गर्नुहोस् के, आफ्नै काम गर्नुहोस्, अथवा तपाईँ लाइभ सुन्नुहोस् अथवा गीत सुन्नुहोस्, काम गर्नुहोस्, झाडु पोछा यताउता, त्यसपछि सुन्नुहोस्। अनि त्यसपछि तपाईँले सनब्लक लाउनु। तपाईँलाई मैले भनेको छु जहिले पनि क्रिमहरू हामीले यो पोतो आउने मान्छेले चाहिँ तपाईँले जहिले पनि हामीले सनब्लक मजाले दल्नुपर्छ, तपाईँलाई भनेको छु मैले है। मलाई यो खासै यो यसको बारेमा थाहा छैन है साथीहरू, मलाई कुन लाउँदा के लाउँदा मलाई थाहा छैन। सनब्लक पहिला मोइस्चराइजर लगाउनु, तपाईँले तपाईँको पोतो रहेछ सिस, मोइस्चराइजर लगाउनु, मोइस्चराइजर लगाएपछि तपाईँले सनब्लक लगाउनुहोस्। सनब्लक भनेको तपाईँले जहिले पनि हामीले लगाउने यहाँबाट यहाँसम्म हो गाइज, यहाँबाट यहाँसम्म तान्नुहोस् सनब्लक, त्यस पछाडि लगाउनु, मजाले लगाउनु, मजाले लगाउनु। किनभने हाम्रो घाममा हाम्रो स्किन यति हाम्रो बरु अरू अरू डढ्दैन, यो स्किनमा झ्याप्पा आउँछ क्या हाम्रो घाममा चाहिँ। मजाले लगाउनुहोस्। त्यस पछाडि चाहिँ तपाईँले फाउन्डेसनहरू लगाउनु, कुन युज गर्नुहुन्छ लगाउनु। लगाइसके पछाडि मेकअप गरेको 5-10 मिनट बस्नुहोस् तपाईँ घरमा, अनि पछि बल्ल निस्किनुहोस्। झ्याप्प मेकअप गरेर बाहिर ननिस्किनु, ठ्याक्कै टिप्छ घामले, बुझ्नुभयो नि। यो गर्नु। अनि यो भएन भने डल्ले सिस्टर म तपाईँलाई अर्को उपाय दिन्छु है। हामी लक्ष्मीले सुनेर बसिछे।
सुन्नु परेन त।
तैँले पनि लगा लक्ष्मी, चामलको पिठो लगाएर केही हुँदैन, लगा, राम्रो हुन्छ स्किन।
सुरुको चाहिँ त्यो चामलको पिठो चाहिँ सुनिनँ मैले, ठ्याक्कै अघि आधा आधातिरबाट सुने होला। मैले चाहिँ लगाएन।
लगाउँदा केही। अनि तपाईँहरूले चाहिँ अनि कपाल झर्ने टुक्रिने यदि तपाईँहरूको छ भने पनि त्यो पनि तपाईँलाई उपाय म सिकाइदिन्छु। हाम्रो घरेलु उपाय कति सजिलो छ। तपाईँले काठमाडौँमा बस्ने दिदीबहिनी झन् राम्रो कालो जिरा भन्ने पाउँछ, कालो जिरा टोक्दा तितो हुन्छ, त्यो त ज्वरो आएको बेलामा पानी पकाएर खाँदा पनि राम्रो हुन्छ साथीहरू। त्यो कालो जिरा भन्नेलाई तेलमा भक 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 पकाएर तपाईँले नुहाउनभन्दा अगाडि लपक्क लगाएर सुत्नुहोस्, कपाल त्यो पनि राम्रो। त्यो पनि छैन भने तपाईँले घरमै उपाय, हजुर घरमै तपाईँले तोरीको तेल मनतातो बनाउनु, त्यस पछाडि प्याज फुराउनु, त्यसपछि पूजा गर्ने कपुर हाल्नुहोस्, मजाले फिट्नु, लपक्कै दल्नु, जरा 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 दल्नु त यस्तो राम्रो कपाल हुन्छ।
तपाईँहरूको कुरै नगर्नु, म त त्यही लगाउँछु साथीहरू।
Never give up, welcome red panda.
Welcome guys, tap tap गर्न बिर्सिनु हुन्छ क्या तपाईँहरूले, म त्यही भएर भन्दिनँ क्या तपाईँहरूलाई म।
ल ल ल ल ल ल बबी welcome. Tap tap नि गर्नु कहाँ साथीहरू, बिर्सिनुहुन्छ क्या,
ट्याप ट्याप पनि गर्नु का, ट्याप ट्याप पनि गर्नु का।
नबिर्सिनुहोस् क्या।
नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीत गाउन कान्छी।
बिना अर्थ दिलमा सजाए तिमीलाई। ओके सुन्यो।
धन्यवाद धन्यवाद, यति नै
सो मच, यति मिठो स्वर छ क्या यो बहिनीको, त्यही भएर म ठ्याक्क ठ्याक्क गीत दिन्छु, ठ्याक्क ठ्याक्क यति मिठो सुरिलो स्वर छ। पहिला पहिला त स्वर थिएन, अहिले त खुलेर आएछ स्वर पनि। हो भने अहिले त राम्रो, एकदम राम्रो आहा भाइ स्वर, कति मिठो आहा क्या, खुलेछ के स्वर तिम्रो गाउँदा गाउँदा।
है।
अझ त्योभन्दा पनि तिमीले अझ त्यो एउटा गीत छ नि, त्यो मैले गाउँ भन्थेँ नि तिमीलाई, त्यो गीत त झन् आमा डिट्टो छ भने, म त केही फरकै पर्दैन त्यो गीतलाई त।
ल सही। कुन अमेरिका भन्ने?
अँ हो, त्यो गाइदेऊ त अब लास्ट, अनि त्यस पछाडि भन्दिनँ म।
भनिरहनु न, के भएर मलाई गाउन गाउने मान्छे हो, म गाइरहन्छु।
होइन भाइ, कति राम्रो गीत छ। ल है गाइजहरू, उतापट्टि सपोर्ट गर्नु है दिदी बहिनी दाजुभाइ जति पनि हुनुहुन्छ। यति मिठो गाउँछ नि त्यो गीत त, म त यो गीतमा त आँसु पनि झार्थेँ, तर अझ चाहिँ झार्दिनँ है साथीहरू अब त।
मैले तिर्नु छ नि